यो खेल हो। तपाईहरुले भर्खरै भर्खरै फुटबल खेल्नुभयो, मैले पनि भर्खरै खेल खेलेर आएको हो। त्यो चाहिँ राजनैतिक निर्वाचनको खेल। यहाँ कोही साथीहरूले जित्नुभयो, कोही साथीहरूले हार्नुभयो। अहिले म राजनैतिक खेलमा जित्नेमा उभिएको छु, केही साथीहरू हार्नेमा हुनुहुन्छ। यहाँ खेलमा पनि कोही साथीहरूले जित्नु भएको छ, कोही साथीहरूले हार्नु भएको छ। तर जिन्दगीमा जित्नका लागि सबैभन्दा पहिला हार्नको लागि तयार हुनुपर्छ। जो साथीले हार्नको लागि तयार हुँदैन उसले जिन्दगीमा जित्दैन। त्यसकारणले जो साथीहरूले आज हार्दै हुनुहुन्छ, याद गर्नुहोस्, भोलि जित्नुहुन्छ। ढुक्क हुनुहोस्। जिन्दगीमा एउटा हार सधैँको लागि हार होइन, जिन्दगीमा एउटा हार जिन्दगीभरिको लागि हार होइन। त्यसकारणले एउटा हारबाट हरेस खाने होइन, एउटा हारबाट सिक्ने कुरा जितबाट भन्दा धेरै कुरा हारबाट सिकिन्छ। त्यसैले साथीहरू, तपाईँहरू जो जोले खेल खेल्नुभयो, हार्नु भएको छ, योबाट सिक्नुहोस्, अर्कोचोटि जित तपाईँको सुनिश्चित छ। अर्को, मलाई यहाँ पहिलोचोटि हो डाँडोमा आएको। यो पालिकामा त आएँ है, यो पालिकामा भोट माग्न आएँ, विजय प्राप्त गरेपछि पनि आएँ। म सबैभन्दा पहिला मतदाता जसले सबैभन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई मलाई पठाउनु भयो, विजेता बनाउनु भयो, जिताउनु भयो, तपाईँहरूको मतप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु कि तपाईँहरूको मतको मूल्य मलाई थाहा छ, तपाईँहरूको मतको मूल्य राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छ। तपाईँले दिएको मत र मूल्यको आधारमा हामी काम गर्नेछौँ। अरू काम कति गर्छौँ थाहा छैन, तर इमान्दारीपूर्वक काम गर्छौँ। तपाईँको शिर झुक्ने खालको काम हामी गर्ने छैन। तपाईँहरूको शिर र मतलाई उच्च राख्ने गरिकन हामी काम गर्नेछौँ। यो हाम्रो वचनबद्धता हो। तपाईँहरूको मत पनि त्यसकै लागि थियो। तपाईँहरूको मत बाटो बनेन भनेर अहिले यो आएको अवस्था होइन। जेन्जीको आन्दोलन बाटो बनेन भनेर होइन, यहाँ शासन राम्रो भएन भनेर हो, विधि भएन भनेर हो, पद्धति भएन भनेर हो। त्यसकारणले शासन, विधि, पद्धति बनाउनको लागि दिएको मत हो। पहिलो वर्ष हाम्रो वर्ष यही हुनेछ। हामी विधि बनाउन, थिति बसाल्नको काम गर्छौँ, पारदर्शिताको लागि काम गर्छौँ, भ्रष्टाचार उन्मूलनको लागि काम गर्छौँ। जेन्जीहरूले खोजेको पनि यही हो र म जेन्जीहरूको रगतको सम्मान पनि गर्न चाहन्छु। यहीँबाट यही ठाउँको लागि कुरा गरौँ जस्तो लाग्यो। यहाँ आएर हेर्दै गर्दाखेरिमा यति सुन्दर ठाउँ छ, यति राम्रो ठाउँ छ, हामी यहाँ के गर्न सक्दैनौँ, के बनाउन सक्दैन। अरू देश गएर हेऱ्यो, यत्रो डाँडोलाई उनीहरूले के बनाएको छ, हामीले गर्न नसकेको विषयहरू, हामीले गर्न सक्ने धेरै कुराहरू छ। तर सानो सानो कुराहरू गर्न सक्यो भने पनि हुन्छ जस्तो लाग्छ मलाई। एउटा कुरा चाहिँ यहाँ घोषणा गरौँ अध्यक्षज्यू, मलाई सबै घोषणा अब यो सायद जे पाए त बोलिहाल्नु हुँदैन, तर एउटा कुरा चाहिँ म टोयलेट गएको, त्यहाँ टोयलेट चाहिँ मेरो प्रहरी साथीहरू गएर विशेष मलाई चाहिँ नि टाइम अलिक अगाडि दिनु न भने भएर मैले, नत्र भने म आधा घन्टा कुर्नु पर्थ्यो अघि सुसु गर्नको लागि मात्रै। त केटीहरूको समस्या अझ मलाई थाहा छ कि तपाईँहरूले कति लाइन लाग्नुभयो। त्यस कारणले नेक्स्ट टाइममा, अर्को टाइममा, अर्को वर्ष यहाँ केटाको लागि अलग्गै टोयलेट, केटीको लागि अलग्गै टोयलेट, पिसाब फेर्नलाई अलग्गै, दिशा गर्नलाई अलग्गै टोयलेट बन्छ। यो चाहिँ कुरा मैले घोषणा गरेँ, यति कुरा चाहिँ घोषणा गरेँ। अरू कुरा हेर्दै जाउँला, देख्दै जाउँला, गर्न सके जति गरौँला, नसके सकेन भनौँला, नसक्न नि पाइन्छ नि होइन जिन्दगीमा। तर यो एउटा कुरा चाहिँ गर्ने भएँ। सम्भावना चाहिँ मैले यहाँ धेरै देखेको कुरा, मैले एउटा सोधेको थिएँ यो जग्गा कति हो हाम्रो भनेर। सायद हाम्रो जग्गा जति सार्वजनिक खोज्यो हुन्छ, यसलाई ठुलो बनाउन सक्यो भने भलिबलको लागि पनि हुन्छ होला, अरू स्पोर्ट पनि हुन्छ होला। किन एक वर्षमा एउटा फुटबल मात्रै खेलाउने, अरू गेम किन नखेलाउने? मैले बुझेसम्म यो सबैभन्दा उचाइमा रहेको हाम्रो फुटबल खेल्ने ग्राउन्ड हो। अहिले मैले देखेको जिल्लाभरिको त हो, तर अरू कति मध्येको हो, यो उच्च स्थान मध्येको एउटा ग्राउन्ड हो। यसको इतिहास अलगै छ। यो धार्मिक पर्यटन स्थल हो, प्राकृतिक पर्यटन स्थल हो। यहाँ तपाईँको आउन सक्ने, बस्न सक्ने, ध्यान गर्न सक्ने ठाउँ बन्न सक्ने छ। यसको सम्भावना धेरै छ। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो ठाउँ मात्रै विकास गरेर पर्यटनको विकास हुँदैन। मैले देखेको कुरा चाहिँ के छ भने पर्यटन विकास हामीले नगरी हुँदैन धादिङको दुईमा। त्यो कहाँबाट सुरुवात गर्नुपर्छ भन्दाखेरिमा हामीले सिद्धलेकको डाँडाबाट भैरवी मन्दिर हुँदै हामी यहाँको वाकादेखि लिएर यहाँबाट हामी रुबी भ्याली छिर्दै छिर्दै ज्वालामुखी निक्लेर सिद्धलेक भएर बाहिर निक्लिन सक्ने खालको ट्र्याक चाहिँ हामी बनाउन सक्छौँ। त्यस कारणले अबको विकास फुटाएर होइन, जुटाएर हुन्छ। अबको विकास टुटाएर होइन, जुटाएर हुन्छ। अहिलेको विकास सङ्घर्ष गरेर होइन, मिलेर हुन्छ। अहिलेको विकास एउटाले अर्कोलाई गाली गरेर होइन, एउटाले अर्कोलाई प्रशंसा गरेर हुन्छ। एउटाले अर्कोलाई दोषारोपण गरेर होइन, एउटाले अर्कोलाई सहयोग गरेर हुन्छ। अहिलेको विकास स्थानीय सरकारले जम्मै केन्द्रले गरिदेऊ भन्यो भने म कहिलेकाहीँ आजकल 2-4 दिन भाषण सुनिरहेको छु स्थानीय सरकारको प्रतिनिधिहरूको, सबै केन्द्रले गरिदिनुपर्छ भन्ने छ। स्थानीय सरकारले गर्ने कुराको विषयमा प्रतिबद्धता हो। त्यस कारणले म आज भन्दैछु, आज नै होइन, मैले हिजो पनि भने, त्यस कारणले अहिलेको टाइम सल्लाह र सुझाव दिने होइन।
अहिलेको टाइम आफ्नो जिम्मेवारी अनुसारको के काम गर्ने हो भनेर प्रतिबद्धता गर्ने टाइम हो। म सङ्घीय सांसदको हिसाबले मैले गर्नुपर्ने भूमिका के हो त्यो म पूर्ण रूपमा निर्वाह गर्छु। अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूको भूमिका स्पष्ट तोकिएको छ। तपाईँहरूको चाहिँ त तिनटै अधिकार छ। त्यस कारणले तपाईँहरूले गर्न सक्ने कुरा चाहिँ के गर्न सक्ने हो त्यो चाहिँ भन्न पर्यो। हामीले गर्ने कुरा हामी गर्छौँ। त्यस कारणले यो वर्ष म भन्छु सल्लाह सुझावको वर्ष होइन, प्रतिबद्धताको वर्ष बनाऊ। मैले गर्ने काम मैले गर्छु, तपाईँहरूले गर्ने काम तपाईँ गरौँ। आफ्नो ठाउँको काम सबैले गर्ने हो भने देश बनिहाल्छ नि। किन टाउको दुखाउने अर्काको जिम्माको विषयमा धेरै? आफ्नो जिम्मेवारी पहिला पुरा गरौँ, अनि अरू ठिक हुन्छ। यति कुरा म राख्न चाहन्छु। अर्को एउटा कुरा, म एउटा कुरा चाहिँ भन्न मन लागेको छ। 3-4वटा कार्यक्रम भयो, बोधनारायण श्रेष्ठलाई बोलाउने र नबोलाउने धेरै झगडा परिरहेछ। यहाँ पनि अलिअलि परिरहेछ, मलाई थाहा छ। ए बाबा, यत्रो जनताले यत्रो मत दिएर चुनिएको सङ्घीय सांसद हो त बाबा म, अनि तपाईँको एउटा ठाउँमा बोलाउनलाई यत्रो विवाद गर्नुपर्छ? र अर्को कुरो, मलाई तपाईँले प्रमुख अतिथि बनाउनुहोस्, अतिथि बनाउनुहोस्, निम्ता मात्रै दिनुहोस्, म त आउँछु के। मलाई कुनै पदको त्यो मतलबै छैन। मैले पाएको पद, तपाईँले दिएको मत, मैले जितेको कुरा, मैले पाएको जिम्मेवारी, त्योभन्दा ठुलोलाई अर्को लागि मेरो केही पनि हुनेवाला छैन। तपाईँले मलाई तल चौरमा मात्रै बस्न बोलाउनुहोस्, म आउँछु। गुन्द्रीमा मात्रै बस्न बोलाउनुहोस्, म आउँछु। अतिथि बनाउनुहोस्, आउँछु। प्रमुख अतिथि बनाउनुहोस्, आउँछु। मलाई यो पदको विषयमा कुनै मतलबै छैन। पहिला भाषण गर्न दिनुहोस् या लास्टमा राख्नुहोस् या बिचमा राख्नुहोस्, मलाई कुनै मतलबै छैन। तर यति सानो ढुकुरको जस्तो छातीले राजनीति चाहिँ हुँदैन। छाती चाहिँ हात्तीको जस्तो बनाउनुहोस्, ठुलै बनाउनुहोस्। प्रतिस्पर्धा गर्ने ठाउँ छँदैछ नि। पारदर्शिताको लागि प्रतिस्पर्धा गरौँ, विकासका लागि प्रतिस्पर्धा गरौँ। एउटा मान्छेलाई एउटा निम्ता गर्ने कि नगर्ने भन्नेमा के प्रतिस्पर्धा गर्ने? यो कुरा चाहिँ मैले दुई चार ठाउँमा भएको हुनाले यति सन्देश त मैले दिनै पर्छ भनेर दिएको हो। सायद यो भोलिबाट अर्को दिनबाट हुँदैन भन्ने मलाई लाग्छ। र जनताले दिएको यत्रो मतले यत्रो चुनाव त छेकिएन, एउटा आमन्त्रण गर्ने कुरा छेकिन्छ र छेकिँदै छेकिँदैन नि। त्यस कारणले यस्तो कामहरू चाहिँ नगर्दा धेरै राम्रो हुन्छ भन्ने म यो सल्लाह सुझाव चाहिँ दिन चाहन्छु। सल्लाह नदिउँ भने यति चाहिँ मैले दिइदिइ नै हालेँ। अर्को कुरा, फाइनली एसईई दिने साथी कतिजना हुनुहुन्छ? एसईईको कुरा मलाई एक दुईवटा गर्ने छ। एसईई दिने कोही छ? छैन। मलाई एसईई दिने भाइ बहिनीहरूलाई एक दुईवटा अभिभावक हुनुहुन्छ होला, एसईई भर्खरै दिनुभएको छ। हेर्नुहोस्, गऱ्यो भने के हुँदो रहेछ। रिजल्ट कुर्नलाई कति महिना कुर्नु पर्थ्यो? 3 महिना। आज त जाँच सकेकै दिन नतिजा आउने, कापी जाँच गरेर त सकिँदो रहेछ नि त। गऱ्यो भने यो देशमा सुरुवात भएको छैन राम्रो कामको। लाइसेन्स उठ्नेखेरि यत्रो बिना प्रिन्ट हुँदो रहेछ नि, भएको छैन र? भएको छ नि। बिचौलिया सबै भागाभाग भएको छैन? भएको छ नि। त्यस कारणले यति कुरा त हुँदो रहेछ। गऱ्यो भने यसलाई पैसा चाहिन्छ? चाहिँदैन। जिरो फाइलको कुरा गरिरहेछ अहिले, कुनै फाइल पेन्डिङ हुनु हुँदैन। पालिकाले पनि त्यो गर्ला। 100 बुँदाको सुधारको योजना आएको छ। 100 बुँदामा स्थानीय सरकारले चाहिँ 10वटाको बनाउला, 20वटाको बनाउला। यहाँले सुधारको योजना बनाएर काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र म एसईईको भाइ बहिनीहरूलाई यसैसँग जोडेर भन्न चाहन्छु, यो राजनीति तपाईँहरूको लागि हो कि यो देशमा तपाईँहरूलाई यहाँ टिकाउनु छ, यो देशमा तपाईँहरूलाई काम दिनु छ, तपाईँलाई यो देशमा राम्रो शिक्षा दिनु छ। डिजाइन गर्नुहोस्। डिजाइन गरेको ड्रिमलाई पुरा गर्नको लागि do, act, तिनवटा D, 3D, dream, design, do, तिनवटा कुरा गर्नुहोस्, तपाईँ जिन्दगीमा सफल हुनुहुन्छ। पदम तामाङ कहाँ जानुभयो? पदमजी उहाँ हुनुहुन्छ। उहाँ म अहिले चाहिँ नि दुबईबाट आउनुभएको, उता बस्नुहुन्छ। पदमजी, तपाईँलाई सालुट। सबभन्दा पहिला एकचोटि ताली बजाइदिन अनुरोध गर्छु। 16-20 वर्ष अगाडि यो ठाउँमा यसरी फुटबल खेलाइन सकिन्छ भनेर ड्रिम गर्ने मान्छे हो उहाँ। मैले ड्रिम र डिजाइनको कुरा गरेँ नि, त्यो बेला देखेको सपना आज उहाँले यत्रो मान्छेलाई एक ठाउँमा जुटाएर यो ठाउँमा फुटबल खेलाउनु भएको छ। यो मान्छेको सोच त्यो बेला हेर्नुहोस् त, 20 वर्ष अगाडिको सोच चान्चुने छैन यो मैले देखेको। र यो सँगसँगै कुमारजी लगायत तपाईँ क्लबका साथीहरू जसले यो आयोजना गर्नुभयो, तपाईँलाई थाहा छ यो आयोजना गर्नका हामीलाई एकछिन भाषण गर्न मजा आइरहेछ, त हामीलाई थाहा छ तपाईँहरूको यो पछाडिको पीडा, तपाईँहरूले कति मेहनत गर्नुभएको छ यसमा। यसको लागि पनि म यहाँहरूलाई सालुट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। र सम्पूर्ण खेलाडी साथीहरू, तपाईँहरूले हामीलाई थाहा छ यो देशमा खेल क्षेत्रलाई अगाडि लैजान सकेका छैनौँ। तमाम समस्याहरू छ, यसलाई कहीँ न कहीँ हामीले सम्बोधन गर्नुपर्नेछ। यहाँ क्रिकेटको पनि कुरा भएको छ। अस्ति मलाई एकजना बहिनीले, मेरो भिडियो पनि राखेको छु मैले। फेरि भन्न चाहन्छु, यो देश बनाउने तपाईँ हामीले हो, अरू कसैले बनाउनेवाला छैन। हामी बाझेर एउटाले अर्कोलाई दोष लाएर यो देश बन्दैन। तपाईँ हामी सबै मिलेर नै बनाउने हो। देश बनाऊ, यही बस्ने ठाउँ बनाऊ र यही बस्ने ठाउँ बनाउनको लागि महत्त्वपूर्ण भूमिका भनेको चाहिँ निजी क्षेत्रको हुन्छ। धादिङका थुप्रै पर्यटन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले अलग अलग छलफल गरेका छौँ। मलाई लाग्छ यो ठाउँलाई उहाँहरूले लगानी गर्नुभयो भने उहाँहरूको लगानी डुब्दैन। म यहाँबाट आह्वान गर्न चाहन्छु, हामी छलफल गरौँ, यो क्षेत्रलाई पर्यटनको हिसाबले कसरी अगाडि बढाउन सकिन्छ। पैसा हुने साथीहरूले लगानी गर्न आउनको लागि आह्वान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।